बुद्धिराम भन्यो, उहाँप्रति म क्षमा याचना पनि माग्न चाहन्छु र उहाँको नाम बुद्धिमान खालिङ राईज्यू रहेको यहाँलाई म जानकारी गराउँदै उहाँको टोलीलाई म तयारी अवस्थामा बस्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि हामीलाई एउटा जानकारी प्राप्त भएको छ, बुद्ध शान्ति बुधबारे टोली प्रमुख यशोदा राईज्यूहरूलाई पनि केही हतार भएको हुँदा उहाँलाई पनि हामीले ससम्मान बिदाई गर्ने जमर्को गरिरहेका छौँ र हामीले नचाहँदा नचाहँदै पनि उहाँहरूलाई हामीले बिदाई गर्नुपर्ने भएको हुँदा बुद्ध शान्ति बुधबारेका यशोदा राईज्यूलाई स्टेज अगाडि आइदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि हामी ससम्मान बिदाई गर्ने कार्यक्रम यहाँ हामीले गरिरहेका छौँ। बुधबारे बुद्ध शान्ति टोली प्रमुख यशोदा राई। र हाम्रो यस संस्थाका सांस्कृतिक संयोजक श्री सिद्धिमान बान्तावा राईज्यू, तपाईँ जहाँ कहीँ भए पनि स्टेजमा चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हामीले एउटा प्रार्थनालाई ससम्मान बिदाई गर्ने पर्ने भएको हुँदाखेरि सांस्कृतिक संयोजक सिद्धिमान बान्तावा राईज्यू, तपाईँ जहाँ भए पनि चाँडोभन्दा चाँडो स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सांस्कृतिक संयोजक श्री सिद्धिमान बान्तावा राईज्यू, तपाईँ जहाँ कहीँ भए पनि चाँडोभन्दा चाँडो स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको शिर उठाउनको लागि आदरणीय नानालाई स्टेज अगाडि गइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि म बुद्ध शान्ति बुधबारे टोली प्रमुख यशोदा राई लगायत सम्पूर्ण साकलानाका भाइ बहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म सम्पूर्ण समिति लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक कृतज्ञतासहित धन्यवाद दिन चाहन्छु। र आगामी वर्षमा पनि यहाँहरूको सहभागिताको अपेक्षा राख्दै यहाँहरूलाई हामी बिदाई गर्न गइरहेका छौँ। र उहाँलाई हामीले मायाको चिनो प्रदान गर्दै फेरि पनि ससम्मान बिदाई गर्न गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र नमरे साथी, नैगरे साथी, फेरि पनि हामी अर्को वर्ष भेट्ने नै छौँ भन्ने बाचाको साथ यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै हामी बिदाई गर्न गइरहेका छौँ।
जोड्न चाहन्छु र म फेरि पनि प्रार्थनालाई विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम अझै बाँकी छ, त्यसैले यहाँ यति छिटो बिदाई नमानिदिनु होला, किनभने हाम्रो वर्ष दिनको चाड हो, हामीले रमाइलो गर्नुपर्छ। किनभने अर्को वर्ष भनेको हामीले देखेका छैनौँ, समय भनेको एकदमै चक्रव्यूह छ। भोलि पनि हेर्छ, भोलिको दिन हामी रहला नरहला। त्यसैले आएको चाडलाई हामीले भव्य रूपमा मनाएर जानुपर्छ भन्ने हाम्रो मान्यता रहेको हुँदा पनि सम्पूर्ण प्रार्थनालाई धैर्य धारण गरेर बसिदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र हामीले बिदाई गर्न लागेको बुद्ध शान्ति चार शान्तिनगर टोली प्रमुख विमला राईज्यूलाई स्टेज अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बुद्ध शान्ति चार टोली प्रमुख विमला राईज्यू, उहाँहरूको अलिकति टाढो पनि भएको छ र नानीहरूलाई घर घर पुर्याउनु पर्ने बाध्यता रहेको हुँदा हामीले उहाँलाई नजाँदा नजाँदै पनि हामीले बिदाई गर्नुपर्ने भएको हुँदा उहाँलाई हामीले शिर उभाएर मायाको चिनो प्रदान गर्दै हामीले उहाँलाई बिदाई गर्नेछौँ। र हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुनेका बुद्ध शान्तिनगर 7का टोली प्रमुख विमला राई लगायत सम्पूर्ण नाचेका भाइ बहिनीहरूलाई म किराँत राई आयोगका अर्जुनधारा नगर समितिको तर्फबाट हार्दिक कृतज्ञता समेत धन्यवाद दिन चाहन्छु। र आगामी वर्षमा पनि यहाँहरूको सहभागिताको अपेक्षा राख्दै यहाँहरूलाई मायाको चिनो प्रदान गर्दै हामी ससम्मान बिदाई पनि गर्न गइरहेको यहाँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो स्टेजमा मेचीनगर 11-12 टोली प्रमुख जयबहादुर राईजीको नेतृत्वमा आउनुभएका साकेला नाचका भाइ बहिनीहरूले आफ्नो साकेला नाच प्रस्तुत गरिराख्नु भएको छ। र त्यसपछि भद्रपुर 5 र 10 टोली प्रमुख बुद्धिमान मालिक राईज्यूको नेतृत्वमा आउनुभएका भाइ बहिनीहरूले यसपछि आफ्नो नाच प्रस्तुत गर्ने हुनेछ। र हाम्रो कार्यक्रमहरू अझै नै बाँकी छ, अझै रमाइला रमाइला कार्यक्रमहरू त हाम्रो अझै बाँकी नै भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। हाम्रो यस साकेला सिरी नाचपछि हाम्रो सामूहिक नाच हुनेछ, त्यसपछि हामी साङ्गीतिक नाचहरू पनि हाम्रो रहेको हुँदाखेरि सम्पूर्ण प्राचाहरूलाई हतार नगरिकन एकैछिन धैर्य धारण गरी बसिदिनु हुन लागि पनि म संस्थाको तर्फबाट यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु।
किराँतीहरू हामी प्रकृति पूजक, यहाँलाई सबैलाई जानकारी छ। त्यसैले पनि होला हिजो त्यति धेरै पानी परेको, आज हामीलाई प्रकृतिले पनि हामीलाई साथ दिएको छ। त्यसैले पनि हामी किराँतीहरू जहिले पनि प्रकृतिलाई नै पूजा गर्छौँ, प्रकृतिलाई नै हामी मान्छौँ र प्रकृतिलाई नै हामी सम्मान गर्छौँ र उहाँहरूले पनि हामीलाई माया गरेर मौसमहरू परिवर्तन गरिरहनु भएकोमा प्रकृतिप्रति हामी सधैँभरि सम्मान गर्नेछौँ।